सघाउँछु। राप्रपाका साथीहरूले पनि मलाई त्यो भन्नुभएको छ, लिम्बुवानका साथीहरूले पनि भन्नुभएको छ। मैले लिम्बुवानको साथीहरूलाई भने, तपाईहरूले लिम्बुवान भनेर जम्मा 9वटा जिल्लाको प्रदेशको कुरा गर्नुभएको थियो, तर आज हामीले 14वटा जिल्लाको यो प्रदेश बनाएका छौँ। तपाईँले जति माग्नु भएको थियो त्योभन्दा ज्यादा ठुलो प्रदेश भएको छ। लिम्बुवानका साथीहरू पनि खुसी हुनुपर्दछ, किनभने यो एमाले र माओवादीकै पहलमा भएको हो। अब यो प्रदेशको नाम लिम्बुवान राख्ने हो कि किराँत प्रदेश राख्ने हो कि कञ्चनजङ्घा प्रदेश राख्ने हो कि सगरमाथा प्रदेश राख्ने हो कि कोशी प्रदेश राख्ने हो, त्यो भोलि प्रदेश सभाले निर्णय गर्छ। त्यो अधिकार उहाँहरूलाई छ, त्यो अधिकार उहाँहरूलाई संविधानले दिएको छ। त्यसकारणले लिम्बुवानका साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूका मागका सम्बोधन हामी दुई पार्टीहरूले संविधान मार्फत गरिसकेका छौँ। त्यसकारणले तपाईँहरूलाई पनि हाम्रो विनम्र अनुरोध छ, पहिचानका कुरालाई स्पष्ट ढङ्गले उठाउन सक्ने, सामाजिक मुद्दाहरूलाई उठाउन सक्ने त्यो हैसियत भएका पार्टी र त्यो विचार बोक्ने नेताहरूलाई तपाईँहरूको समर्थन हुनुपर्छ भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु। काली खोलाबाट कमरेडहरू साथीहरू आउनुभएको छ। मलाई दुःख छ कि यो चुनावी क्रममा म काली खोला पुग्न सक्ने अवस्था छैन। हामीले आज सादेवाबाट चुनावी अभियान थाल्यौँ। अब यसपछि हामी काली खोलापट्टि होइन यतापट्टि लाग्नेछौँ। तर हाम्रो कमरेड बलबहादुर सामसङ फेरि फर्केर काली खोला आउनुहुनेछ। उहाँ र हामी एक अर्काका परिपूरक हौँ। उहाँ आए पनि म आए पनि, अथवा हामी दुइटै नआएर पार्टीका प्रतिनिधिहरू एमाले र माओवादीका प्रतिनिधि आए पनि हामी आए सरह नै हुनेछ। म काली खोलाका मित्रहरूलाई भन्न चाहन्छु, मङ्सिर 10 गते चुनाव हुँदैछ। मङ्सिर 21 गतेपछि सम्भवतः गणना होला। त्यसपछि अवश्य पनि यो वाम प्रगतिशील गठबन्धनले जित्नेछ। आज भोट माग्न सादेवाबाट हामीले थाल्यौँ, विजय जुलुस हामी काली खोलाबाट सुरु गर्नेछौँ। काली खोलाका साथीहरूलाई पनि म त्यो भन्न चाहन्छु। मित्रहरू, आदरणीय जनसमुदाय, देश ऐतिहासिक मोडबाट अगाडि बढ्दैछ। हामीले ठुलो राजनीतिक परिवर्तन गरेका छौँ, क्रान्ति गरेका छौँ, संविधान बनाएका छौँ, राजनीतिक स्थायित्वतिर मुलुकलाई लान खोजेका छौँ। धेरैले किन सोधे एमाले र माओवादीको गठबन्धन किन चाहियो? म भन्न चाहन्छु, हामी दुइटै पार्टी एउटै आमा र बुबाका सन्तानहरू हौँ। हामी कुनै कालखण्डमा फुट्यौँ, हामी कुनै कालखण्डमा टुक्रियौँ, तर आज नेपाली धरतीले यो माग गर्यो, नेपाली माटोले हामीलाई भन्यो, तिमीहरू एउटै आमा र बाउका सन्तानहरू यसरी विभाजित हुँदा बैरीले यो देशलाई मचेर खान्छन्, त्यसकारण तिमी एक ठाउँ आऊ, हामीलाई नेपाली माटोले भन्यो। त्यसकारण आज हामी यो नेपाली माटोलाई साक्षी राखेर, यो नेपाली माटोलाई छोएर कसम खाएर हामी फेरि एकपटक यो एउटै बाबु र आमाका सन्तानहरू हामी एउटै पार्टी निर्माण गर्ने त्यो प्रतिबद्धतामा पुगेका हौँ। हाम्रो सिद्धान्त मिलेको छ, हाम्रो सङ्गठन मिलेको छ। आज तपाईँले मञ्चमा देख्नुभयो, यहाँ एमाले र माओवादीको बीचमा केही भिन्नता छैन। हामी एकदम हार्दिकताका साथ कमरेड पासाङ शेर्पा जो केही अस्वस्थ पनि हुनुहुन्छ, तर त्यसका बावजुद पनि यति अप्ठ्यारो बाटोमा उहाँ हिँड्दै हामीलाई ऐक्यबद्धता प्रकट गर्न यहाँ आउनुभएको छ। हाम्रो पार्टीका नेता कमरेड तिलकुमार मेनेङ्बु यो एकतालाई बल पुर्याउन तपाईँहरू समक्ष उपस्थित हुनुहुन्छ। कमरेड भूपेन्द्र थेबे यो एकतालाई अझै मजबुत बनाउनको निम्ति उहाँ हिजो आफू चुनाव लडेर जितेको क्षेत्रमा यो एकता कायम होस् भन्नका निम्ति उहाँ अनेक शारीरिक प्रतिकूलताका बीचमा पनि तपाईँ हामी समक्ष आइपुग्नु भएको छ। कमरेड खिल प्रसादजी, पराग कमरेड लगायत माओवादीका तमाम कमरेडहरू यहाँ उपस्थित हुनुभएको छ। हाम्रो गीत गाउने कलाकार साथीहरू, उहाँहरू कुन पार्टीको हो मलाई पनि थाहा छैन, उहाँ कलाकार हो, तर हामी दुईटा ठुला पार्टीहरू मिल्दैछौँ भन्ने सन्देशले उत्साहित भएर काठमाडौँबाट नाइट बस चढेर अनेक दुःख कष्ट गर्दै हामीलाई शुभकामना दिन यहाँसम्म आउनुभएको छ। यसले के देखाउँदैछ भने अब यो देशको राजनीति वामपन्थी र प्रगतिशीलहरूको दिशामा जाँदैछ। यो आजको आवश्यकता हो, किनभने हाम्रो देशको गरिबी कसले अन्त्य गर्न सक्छ? एक छाक मात्रै खान लाउने, खान सक्ने ठुलो जमात छ, दुई छाक खान नसक्ने नाङ्गो आङ भएका धेरै मानिसहरू आज यो धरतीमा छन्। नेपालमा वर्षा आउँदा, शीत पर्दा ओत्तिने कुनै घर छैन मानिसहरूको। ताप्लेजुङ त्यस्तो अवस्थामा छैन यद्यपि, तर यो देशमा त्यस्ता मानिसहरूको ठुलो संख्या छ। गरिबी छ, अशिक्षा छ, सिटामोल एक चक्की खान नपाएर हाम्रा तमाम मानिसहरू गाउँघरमै अकालमा मृत्यु भइरहेको छ। गर्भवती महिलाहरू अस्पतालमा गएर चाहिँ सकुशल आफ्नो बच्चा जन्माउन नसकेर आमा र बच्चा दुवैको मृत्यु हुने त्यो एउटा दर्दनाक कहानी पनि हाम्रो देशमा छ। अब यसको अन्त्य कसरी हुन्छ? कसरी हाम्रा महिला दिदीबहिनीहरूले सकुशल आफ्नो बच्चा जन्माउँछन् र त्यो बच्चा कुपोषणबाट मुक्त हुन्छ र भोलि यो देशको प्रधानमन्त्री हुन सक्ने, यो देशमा इन्जिनियर, डाक्टर, प्राविधिक, शिक्षक, वकिल दुनियाँ हुन सक्ने त्यो बच्चा कसरी जन्मिन्छ, त्यसको भविष्य हामी कसरी सुनिश्चित गर्छौँ? आजको चुनौती यो हो। हाम्रा चाउरी परेकामा चाहिँ अनुहारमा कसरी मुस्कान आउँछ? हामी कुशलजीको गीतमा नाच्यौँ, कति रमाइलो भयो। तर यसरी नै सधैँ नेपाली जनता नाच्ने, गाउने, रमाइलो गर्ने, उन्मुक्त ढङ्गले जिन्दगी बिताउने दिन कहिले आउँछ? दलित समुदाय जो आज पानी छुन नछुने पर्ने एउटा त्यस्तो जात छ, तर उसको रगत तपाईँ हाम्रो जस्तै नै छ। त्यो समुदाय कसरी एउटा अरू समुदाय जत्तिकै प्रतिस्पर्धा गर्ने ठाउँमा आउला? जनजाति समुदाय जो विभिन्न कारणले पछाडि परेको छ, त्यो समुदायलाई राज्यका हरेक निकायमा कसरी हामीले यो चाहिँ सहभागिता गराउँदै लान्छौँ? आज यो सादेवाको स्कुलमा पढेको एउटा बच्चा भोलि यो देशको डाक्टर, इन्जिनियर, पाइलट बन्ने अवसर पाउँछ कि पाउँदैन? आजका चुनौतीहरू यिनै हुन्। र हामी दुईटा पार्टीका नेताहरू जब हामी बस्यौँ, टाउकामा म चाहिँ आइस राखेर, चिसो पानी राखेर हामीले सोच्यौँ, ठन्डा दिमागले हामीले सोच्यौँ, जनताले हामीप्रति के अपेक्षा गरेका छन्, जनता के भन्दैछ? गरिबीबाट यो देशलाई मुक्त गर, हामीलाई राम्ररी खाना लाउने वातावरण बनाऊ, हाम्रा सन्ततिहरूलाई सम्मानजनक ढङ्गले काम दिने अवस्था बनाऊ। आज खाडीका मुलुकहरूमा 50-55 डिग्री तापक्रममा काम गर्दैछन् ताप्लेजुङका युवाहरू, देशका युवाहरू। ती युवाहरूलाई देशभित्रै सम्मानजनक ढङ्गले काम दिने वातावरण बनाऊ। जनताले हामीलाई यही भन्दैछन्। गाउँ गाउँमा भएका स्कुलहरूको अवस्था यो छ, यी स्कुलहरूको अवस्था सुधार, यहाँ पर्याप्त भौतिक सुविधा सम्पन्न बनाऊ, यहाँको चाहिँ शिक्षालाई सुधार र हाम्रा बालबच्चाहरू राम्रो शिक्षामा चाहिँ पाउने अवस्था बनाऊ। हामीलाई आम जनताले यही भने त यो अवस्था कसरी आउन सक्छ? हामीले यहाँबाट बोलेर यो अवस्था आउँदैन। यसको निम्ति देशको शासन सत्ता बागडोर सम्हाल्न सक्ने त्यो पार्टी हामीलाई चाहियो, प्रधानमन्त्री हामीलाई चाहियो, मुख्यमन्त्रीहरू हामीलाई चाहियो, गाउँपालिका नगरपालिकाका प्रमुखहरू हामीलाई चाहियो। यदि त्यस्तो भयो भने यो देशका कम्युनिस्ट पार्टीहरूसँग, वामपन्थी दलहरूसँग त्यो दृष्टिकोण छ, हामी गर्न सक्छौँ। त्यसको बाटो के हो त भन्दा त्यसको बाटो दुईटा पार्टीको बीचको एकता हो। हामी विभाजित भयौँ। अघि कमरेडहरूले भन्नुभयो काङ्ग्रेसले मोज मस्ती गरिरहेको छ, हाम्रो मत विभाजित छ, दक्षिणपन्थी शक्तिहरू मोज मस्ती गर्दैछ, गरिब जनताहरू चिन्तित छन्, दूर दराजका मानिसहरू चिन्तित छन्। त्यसो भएको हुनाले मैले अघि भने यो देशको माटो समातेर हामीले कसम खायौँ कि अब दुईटा पार्टीहरूलाई एक बनाउनु पर्छ। यो जनताको चाहना हो, आजको आवश्यकता हो, यो मुलुकको भविष्यको लागि हो, हामीलाई होइन। प्रचण्डलाई, केपी ओलीलाई अथवा माधव नेपाल, झलनाथ खनालजीलाई होइन। उहाँहरू प्रधानमन्त्री हुनुभयो, पार्टीका प्रमुख नेता भइसक्नुभयो, उहाँहरूका निम्ति अब धेरै लामो समय पनि छैन। उहाँहरूका निम्ति यो दुई पार्टीको एकता गरेको होइन, तर आउने सन्ततिका लागि हो। हामी कस्तो देश बनाउँछौँ, हामी कस्तो पार्टी बनाउँछौँ, कस्तो समाज बनाउँछौँ, यो मुलुकको आर्थिक समृद्धि हामी कसरी गर्छौँ, त्यसका निम्ति शक्तिशाली पार्टी चाहियो। त्यसकारणले हामीले नेकपा एमाले र माओवादी केन्द्रका बीचमा मुलुकको भविष्यलाई साक्षी राखेर यो एकता गरेका छौँ। एमालेका साथीहरूले पनि यसरी नै बुझ्नुहुनेछ, माओवादीका साथीहरूले पनि यसरी नै बुझ्नुहुनेछ। र यो ताप्लेजुङ जिल्लामा प्रतिनिधि सभामा एमालेको तर्फबाट माओवादी सहितको समर्थनमा म स्वयं उठेको छु। क्षेत्र नम्बर 1 को प्रदेश सभामा एमालेको जिल्ला अध्यक्ष बलबहादुर सामसुङजी उठ्नु भएको छ र प्रदेश सभामै क्षेत्र नम्बर 2 बाट माओवादी केन्द्रका नेता कमरेड टङ्क आङुवाङ उठ्नु भएको छ। अब हामीले इमान जमानलाई गडबड नगरिकन एक अर्काप्रति हामी समर्पित भएका छौँ। हामीले गला मिलाएका छौँ, हात मिलाएका छौँ, मन मिलाएका छौँ, मस्तिष्क मिलाएका छौँ, हाम्रा पदचापहरू पनि हामी मिलाउँदै हिँडेका छौँ।